आज त म त मर्थेँ साथीहरू। कति तोला किनिदिने?
उ यहाँ तल छ,
फेरि आमामा यस्तो घाम लाग्यो नि साथीहरू। हेलो साथीहरू, गुड मर्निङ एभ्रिवान। मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई। म चाहिँ बिहान बिहानै बजार जाँदैछु। मेरो चाहिँ आज चाहिँ बजार जाने काम परेर म चाहिँ बिहानै बजार जाँदैछु साथीहरू। साथीहरू हाम्रोतिर चाहिँ कस्तो राम्रो दिन भइरहेछ है। अनि आज चाहिँ म चाहिँ बजार हिँडेको, मेरो चाहिँ अलिअलि काम थियो, त्यही भएर म चाहिँ बजार गएको। यस्तो मजाको दिन भएको छ नि साथीहरू, हेर्दै कस्तो रमाइलो लाग्ने खालको क्या। अब पानी पऱ्यो भने चाहिँ साह्रो झ्याउ हुने है, अनि घाम लाग्यो भने चाहिँ कस्तो राम्रो लाग्छ क्या साथीहरू। घरमा बसेर काम गर्नु पनि सजिलो। अनि त्यही भएर आज चाहिँ म चाहिँ बजार जाँदैछु साथीहरू। रोडै रोड रोडै रोड, अलिक टाढै पर्छ बजार चाहिँ, त्यही भएर मेरो चाहिँ आज अलिअलि काम थियो, त्यही भएर म चाहिँ जाँदैछु। लु साथीहरू, म चाहिँ अब बजार आइपुग्नु लागेँ। हाम्रोतिर चाहिँ आज दिन कस्तो राम्रो भइरहेछ घाम लागेर। त्यसपछि आज चाहिँ बिहिबार हो नि त साथी, बिहिबार चाहिँ हाम्रो यहाँ बजार लाग्छ, बिहिबारे बजार भन्छ होइन। अनि म चाहिँ बजार जाँदैछु साथीहरू। आज चाहिँ मेरो चाहिँ थोरै काम थियो, अनि त्यही भएर अब चाहिँ म चाहिँ आइपुग्नु लागेँ साथीहरू। अनि यहाँ चाहिँ हामी पढेको स्कुल पनि छ, यहीँ बजारमै छ साथीहरू। 9 र 10 चाहिँ यहाँ पढेको म चाहिँ, अनि 8सम्म चाहिँ माथि माथि नै पढेको माथिल्लो स्कुलमा। अनि त्यसपछि अब चाहिँ म चाहिँ यहाँ अलिअलि काम थियो र आएको साथीहरू। अनि त्यसपछि अब काम सकियो फर्किनु पर्ने साथीहरू। आज चाहिँ म चाहिँ एक्लै छु। म चाहिँ आज बजार हिँडेको नि त, धेरै भयो यहाँ बजार नआएको नि साथीहरू। अब बजार हेरौँ कस्तो हुँदो रहेछ, कस्तो लाग्दो रहेछ। धेरै भइसक्यो म यता बजार नआएको पनि। अनि आज चाहिँ मेरो कामै पर नआइ नहुने, त्यही भएर म चाहिँ आउँदैछु साथीहरू। म बजार जाने बाटो चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ। यहाँ परतिर चाहिँ अब बजार छ, यहाँदेखि उतापट्टि पल्लो डाँडामा चाहिँ बजार छ साथीहरू। अनि त्यसपछि म चाहिँ मेरो कामहरू सकियो, फर्किनु पर्ने हुन्छ अलिक छिटो छिटो गरेर। ल साथीहरू, म चाहिँ अब बिहिबारे बजार आइसकेँ। बिहिबारे बजार चाहिँ यही है, यता यता उता उता चाहिँ छ। यता चाहिँ बिहिबारे बजार यही हो साथीहरू। आज चाहिँ दसैँको छेका भएर होला अलिक धेरै नै लागिरहेछ बजार, ठुलै लागिरहेछ। यता उतापट्टि चाहिँ बजार छ, अब यता उता चाहिँ छ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ बजारतिर जाँदैछौँ साथीहरू। यता मेरो मित्र छ, धेरै पछिको भेट भएको है।
म चाहिँ मोटाइसकेको छु है।
अनि काठमाडौँमा बसेर खाएपछि मोटाइ जान्छ नि साथी होइन त। अब चाहिँ हामी चाहिँ अब बिहिबारे बजारतिर जाँदैछौँ साथीहरू। लु साथीहरू, अब चाहिँ हामी चाहिँ बजारतिर लाग्यौँ है। यहाँदेखि चाहिँ उता चाहिँ बजार हो, यहाँदेखि उता चाहिँ बजार लाग्छ साथीहरू। यही हो बिहिबारे बजार चाहिँ। अब चाहिँ हामी चाहिँ बिहिबारे बजारतिर लाग्यौँ। धेरै पछिदेखि भेट भएको क्या, काठमाडौँमा मैले छोडेर आएको नि त, अनि त्यही भएर आज त भेट भयो साथीहरू मेरो बेस्ट फ्रेन्डसँग। अब यहाँदेखि चाहिँ यही हो साथीहरू बिहिबारे बजार चाहिँ।
अनुहार त्यस्तो पर्छ।
आज चाहिँ यो दसैँको छेका भएर होला साथीहरू बजार पनि ठुलै लागिरहेछ। अरू बेला चाहिँ धेरै हुँदैन मान्छेहरू, अलिअलि हुन्छ। यहाँ तल चाहिँ कपडाहरू बेच्ने ठाउँ। आज त टन्नै छ नि है। लु है साथीहरू, बिहिबारे बजार चाहिँ यही हो। अब हामी चाहिँ बजार हेर्नु आएकै, हामी दुईजना यता उठ्नु न, कहाँ बस्नु भएको?
बजार
अनि बजारमा मलाई के किन्दै दसैँको सपिङ गरी माग्नु पर्ने छ क्या साथीहरू आज बल्ल बल्ल।
म सुन किनिदिन्छु, सुन साथीहरू, म सुन किनिदिन्छु।
लु कति तोला किनिदिने?
ऊ यहाँ तल छ, उयो
फेरि किनिदिनु पर्यो नि मलाई।
मङ्गलसूत्र।
जाउँ हिँड्नु उदो।
सिर्जु बहिनी लोन तान्नु आउँछ होइन?
अब हामी चाहिँ साथीहरू बजारतिर हिँड्यौँ। छनु त केही छैन नि किन्नुपर्ने, अब र पनि अब बल्ल बल्ल आएको बजार हेर्नु पर्यो नि त। लु साथीहरू बिहिबारे बजार है यो चाहिँ एकदमसँगले।
तपाईँहरूले यहाँ पाउनुहुन्छ यस्तो यस्तो चिजहरू।
त्यस्तो त भएन नि त। यो चाहिँ बिहिबारे बजार हो साथीहरू। अब हामी दुईजना चाहिँ बिहिबारे बजार अब घुम्नु हिँड्यो साथीहरू। घुइँचो न घुइँचो छ क्या आज चाहिँ।
कत्रो कत्रो गाडीहरू पाउँदो रहेछ यहाँ त, गाडीहरू।
म किनिदिन्छु त।
डोजर, बालेन शाहको डोजर देखाउनु न, बालेन शाहको
यहाँ गाडी छ, यहाँ साह्रै केटाकेटीले रहर गर्दैछ क्या यता केटाकेटीले, किनिदिनु पर्छ कि।
बालेन शाहको डोजर।
अब चाहिँ मैले चाहिँ बजारमा कामहरू सकिवरी घर फर्किँदैछु साथीहरू। आज चाहिँ धेरै घाम लागिरहेछ हाम्रोतिर चाहिँ, त्यही भएर म चाहिँ अब घरतिर लागेँ साथीहरू। घाम पनि साह्रै लागिरहेछ, चर्को न चर्को लागिरहेछ, त्यही भएर सामानहरू थोरै थोरै नै थियो। अनि त्यसपछि त्यही किनेवरी त्यसपछि म चाहिँ अब चाहिँ घरतिर जाँदैछु। अब मेरो कामहरू जति चाहिँ सबै सक्यो। दिन यस्तो भइरहेछ साथीहरू, आज चाहिँ कस्तो राम्रो भइरहेछ। फेरि घामले घाम लाग्यो भन्नु पनि हिँड्नै सकिँदैन, त्यही भएर गाह्रो छ साथीहरू। आज चाहिँ घामले मर्ने नै बेला भयो। अब चाहिँ साह्रै घाम लाग्नु थाल्यो। छाता ओढ्दा पनि पसिना हेर्नु न, पसिनाहरू आइसक्यो। यहाँबाट चाहिँ यहाँ उता बिहिबारेतिर देखिन्छ, बजार देखिन्छ है साथीहरू। यताबाट चाहिँ पर बजारहरू देखिन्छ, तर रुखले छेल्दै जाँदो रहेछ। यहाँ चाहिँ हामी परेको है साथीहरू, 9 10 चाहिँ यहीँ परेको हामी चाहिँ। अनि यही बाटो हिँड्नु पर्थ्यो हामी पढ्दाखेरि चाहिँ। अनि चाहिँ अब घर कहिले पुग्न जत्तिकै भइसक्यो। बिहान त आउँदा त ठिकै थियो, अहिले त घाम लागेर साथीहरू कम्तै त घाम लागेको छैन। यहाँ हेर्नु न, छाता नओढी त हिँड्नै नसक्ने अवस्था आइरहेछ। हाम्रोतिर भन्दा अलिक बेसी नै पर्छ नि त यता। अनि घाम लागेर त नि यस्तो बिजोग बनायो साथीहरू, पानी पर्दा नि बिजोग न बिजोग बनाउँछ, कामहरू गर्नु साह्रै गाह्रो। आज चाहिँ फेरि म बजार गएकोले नै होला साथीहरू यति साह्रो घाम लाग्यो। आयो गर्मीले हिँड्नै सकिएन साथीहरू, अब घर कहिले पुग्ने हो। उकालो ओह्रालो त छैन, यस्तो रोटै रोड रोटै रोड जानुपर्ने, म कहिले पुग्छु होला घर। यस्तो घाम लागिरहेछ साथीहरू, यहाँ हेर्नु त। आमामा, म चाहिँ यताबाट आएको। धन्न बजार जानुको लागि चाहिँ उकालोहरू चाहिँ छैन र साथीहरू, त्यही भएर सजिलो हुन्छ। अब रोटै रोड जानुपर्छ, रोटै रोड आउनुपर्छ, यस्तै छ साथीहरू। मेरो चाहिँ अलिअलि काम थियो, त्यसैको लागि बजार गएको थिएँ साथीहरू। छाता नबोकेको भए त आज त म त मर्थेछु साथीहरू, गाह्रो छ नि मलाई। आमामा यस्तो घाम लाग्यो नि साथीहरू, यस्तो घाम लाग्यो नि। अब चाहिँ दसैँ आयो भनेर त्यही भएर होला घाम लागेको लागेको छ, तर हिजो बेलुका चाहिँ गराङ गुरुङ गरेर झनै मारो। अनि फेरि आजदेखि त यस्तो घाम लागेको छ नि साथीहरू, आम्मामा कुरै नगरौँ। यस्तोमा चाहिँ काम गर्नु परेको भए नि साथीहरू कुन हालत हुन्थ्यो होला। अहिले चाहिँ यहाँ अलिक ओझेलमा आइपुगेँ, रुखहरू रहेछ, त्यही भएर अब चाहिँ म चाहिँ एक्लै छु साथीहरू, एक्लै एक्लै एक्लै। अब एक्लै जाँदैछु घर, बिहान पनि एक्लै आएको, अरू साथीहरू नजाने भनेर म चाहिँ एक्लै बजार आइवरी फर्किँदैछु साथीहरू। अनि म कति बेला घर पुग्नु होला भन्दै सपना देख्दैछु क्या साथीहरू दिउँसै। ए घामले त मर्ने बेला भयो साथीहरू, म घरमा भए यति बेला काम चाहिँ गर्दिनँ थिएँ। साह्रै घाम लाग्यो आज साथीहरू। अब घाम पनि लाग्नु पर्यो नि त, फेरि दसैँ आइसक्यो, पानी झरी नै मात्रै भयो भने त राम्रो हुँदैन। तर बाटोहरू चाहिँ यस्तो छ नि त साथीहरू हाम्रोतिर, के गर्नु पिच गरेको छैन, यस्तो छ हालत।
अनि बिहान त झन् गाडी पनि कुदेकै हिलो न हिलो बाटो नि। अहिले त अलिक घाम लागेकोले सुकेछ। साथीहरू यहाँ हेर्नु न कस्तो मजाले आज चाहिँ घाम लागिरहेछ है हाम्रोतिर चाहिँ। आमा यस्तो भइरहेछ दिन नि। फेरि यहाँ रोडमा चाहिँ यस्तो छ है साथीहरू, पानी नै पानी बगिरहेछ, बाटो यस्तो छ होइन, गाडीहरू कुद्छ, यस्तो छ बाटो। अनि यहाँ हेर्नु न कस्तो दामी देखिरहेछ कुहिरो। साथीहरू आज त घामले मजाले नै ततायो। अब अझै म चाहिँ घर पुग्नु बाँकी निकै नै छ साथीहरू। साथीहरू म पढेको स्कुल आइपुगेँ बल्ल। यहाँ शिशुदेखि 8सम्म चाहिँ म यहाँ पढेको है, तर यताबाट त मजाले देखिँदैन रहेछ, माथिल्लो बाटोबाट चाहिँ देखिन्थ्यो। यहाँ चाहिँ म स्कुल मुनि मुनि हिँड्दैछु रोडै रोड। अनि म पढेको स्कुल आयो साथीहरू। जे भने पनि अब सानैदेखि आफू पढेको स्कुलको माया हुँदो रहेछ साथीहरू। यहाँ हेर्नु न, तर अलिअलि देखिन्छ। म चाहिँ यहाँ स्कुल छेउमा आइपुगेँ साथीहरू। अनि आज त घाम त कति लाग्यो साथीहरू, कति लाग्यो, घामले पोलेर म मार्नु लाग्यो। उफ, जहाँ जहाँ ओजेल भेट्यो कि रुखको ओजेल भेट्यो त्यहीँ त्यहीँ बस्ने हो नि त साथीहरू। अनि छाता ओरेको, छाता ओर्दा पनि भएन साथीहरू, गर्मीले मर्ने बेला भयो साथीहरू। यहाँबाट चाहिँ अलिअलि देखिँदो रहेछ साथीहरू म पढेको स्कुल है यो चाहिँ, तर अलिअलि मात्रै देखिने रहेछ। म पढेको स्कुल चाहिँ साथीहरू यही हो है। यहाँ यता छ बाटो चाहिँ, यताबाट जान्छ बाटो चाहिँ। यता म चाहिँ उँधो छु नि त, त्यही भएर मजाले देखिँदैन, नत्र त म तपाईँहरूलाई देखाइदिन्थेँ नि साथीहरू। म पढेको स्कुल हो क्या यो पहिले। यहाँ चाहिँ 8सम्म छ, अनि त्यसपछि 9 र 10 चाहिँ तल पढ्नु जानु पर्थ्यो हाम्रो पालामा। अहिले चाहिँ फेरि 11 र 12 पनि भइसकेको छ निमावि पहिले चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ 8सम्म पढ, अनि तलै जानुपर्ने साथीहरू। यहाँ चाहिँ 8सम्म मात्रै थियो। अनि साह्रै अब यहाँ चाहिँ अब अलिक नजिकै पर्थ्यो नि त घरदेखि आउनुको लागि। अनि त्यसपछि तल यहाँ 8 पास गरिवरी तल गएपछि त आम्मामा त्यो पहिले पहिले त हिँड्ने बानी नहुँदा साथीहरू किताब पनि बोक्न सक्दैनौँ थियौँ, भोक लागेर उस्तै हुन्थ्यो। अब घरबाट पैसा दिइपठाउनु हुन्थ्यो, टिफिनमा खायो होइन। अनि कहिलेकाहीँ चाहिँ अलिक धेरै नै हुन्थ्यो र बेलुका पनि फर्किँदा खान्थ्यौँ साथीहरू, कहिले त हुँदै हुँदैन थियो, दिउँसो टिफिनमा खाइजान्थ्यौँ टाढो बाटो। अनि त्यसपछि भोकले हिँड्दा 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 गर्नु पर्थ्यो साथीहरू, यो बाटो त दिक्कै लाग्थ्यो। अनि धेरै लामो बाटो छ नि त, तर कस्तो फोनै झन्नै झरौँ। अनि तर यस्तो उकालोहरू चाहिँ हिँड्नु पर्दैन है साथीहरू, रोटै रोट हो कि। अनि घर पनि हाम्रो रोटैमा छ नि त, त्यही भएर अनि रोटै रोट हिँड्यो, रोटै रोट रोटै रोट आयो। अरू कुरो त्यस्तै हो साथीहरू, किताब बोक्नै साह्रो गाह्रो पर्ने क्या, गरौँ हुन्थ्यो अब किताबहरू। अनि त्यसपछि कापी अनि गलेर हत्तु हुन्थ्यो साथीहरू। अब घरबाट बिहान जाँदा त अब ठिकै हुन्थ्यो, अलिक ओह्रालो ओह्रालो जस्तो पर्छ। अनि सुई सुई गइन्थ्यो, अब ढिलो हुन्छ भनेर गुडुरु कुदिन्थ्यो पनि। अब बेलुका फर्किँदा त अब भोक पनि लागिराखेको हुन्थ्यो, अलिक उकालो उकालो जस्तो बाटो पनि पर्ने, हिँड्नै सकिँदैन थियो साथीहरू। अहिले त्यो सम्झेँ क्या मैले, अहिले म एक्लै हिँड्दैछु। अनि उफ, यहाँ हाम्रो स्कुल आएपछि अब हाम्रै भनौँ न, अब पहिले पढिवरी गएको होइन, अब सानैदेखि पढेको आफ्नो स्कुलको माया लाग्दो रहेछ साथीहरू होइन। मलाई मात्रै होइन सबैलाई नै लाग्छ नि लाग्नु त। अब हामी त यहाँ शिशुदेखिकै पढेको नि त, शिशु। अनि त्यसपछि 8बाट पास भएर जाँदाखेरि बिदाई गरिवरी यहाँबाट चाहिँ तल गएको साथीहरू। अनि त्यसपछि त्यस्तै त्यस्तै हो साथीहरू।
याद त आइजान्छ नि आफू पढेको स्कुलहरू होइन। अनि आज चाहिँ मलाई चाहिँ घामले साह्रै ततायो साथीहरू। आयो जहाँ जहाँ ओझेल त्यहीँ त्यहीँ बस्दैछु क्या। यहाँ चाहिँ रुखहरू छ नि त, अनि त्यही भएर रुखको ओझेल कस्तो शीतल रहेछ क्या साथीहरू यहाँ चाहिँ। ल साथीहरू, आज चाहिँ म चाहिँ बजारबाट पनि गएर आएर पनि यता गोठाला गर्दैछु है। म चाहिँ रोटेमा गोठाला गर्दैछु भन्दै आजको लागि चाहिँ मेरो भिडियो के कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट अनि गर्नुहोला। अनि मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। जति पनि नयाँ हुनुहुन्छ साथीहरू मलाई सपोर्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई साथीहरू।